अब हामी 18 वर्षपछि फेरि पनि जागिरको सिलसिलामा सोलुखुम्बु लुक्ला हुँदै नाम्चे बजार जाँदैछौँ। नाम्चे बजारसम्मको हाम्रो यात्रा यस भिडियोमा तपाईहरूले यी दृश्यहरू हेर्न सक्नुहुनेछ, हेर्न नभुल्नुहोला है त।
हामी चाहिँ तारा एयरलाइन्समा लुक्ला हुँदै नाम्चे जाँदैछौँ है त।
लुक्ला एयरपोर्ट विश्वकै खतरनाक र चुनौतीपूर्ण हवाई अड्डा पर्दछ। यो लुक्ला हामी जाँदैछौँ। ल है त, अब हामी लुक्ला एयरपोर्ट आइसकेका छौँ। अब हामी ओर्लिनेछौँ। माउन्ट एभरेस्ट सगरमाथा आरोहण गर्ने पहिलो दुई व्यक्तिको सम्मानको लागि तेन्जिङ हिलारी उपनाम राखिएको हो भनिएको छ, जुन चाहिँ तेन्जिङ हिलारी उपनामले पनि यो लुक्ला एयरपोर्टलाई चिनिन्छ। लुक्ला एयरपोर्ट खुम्बु पसङलामु गाउँपालिकामा पर्दछ, जुन चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि पर्दछ। लुक्ला समुद्र सतहबाट 2845 मिटरमा पर्दछ। लुक्ला एयरपोर्टलाई तेन्जिङ हिलारी एयरपोर्ट पनि भनिन्छ। त्यही छोटो रनवे, खराब मौसम, हिमालय पर्वतले गर्दा खतरनाक मानिन्छ। यहाँको दृश्य मनोरमले गर्दा पर्यटकहरू एकदम लोभिने गर्दछ। यो यात्रा चाहिँ नाम्चे बजारसम्मको यात्रा हो। यहाँ लुक्लाबाट फाक्दिङ, बेनकार, मन्जु, जोरसल्ले हुँदै नाम्चे बजार पुगिन्छ।
अन्त ठेल्दाखेरि झन्डै लडी यार। आम्मामा। को केटाहरू तलदेखि आउँदैछन्, अगाडि अगाडि दौडिरहेको छु। गाह्रो छ हिँड्नलाई, थाकिसकेँ। साथीहरू पछाडिदेखि आउँदैछन्। बाटो चाहिँ एकदम खतरा छ है। होम माने पेमे होम। हेलो, यो हो कि त्यो हो बाटो? एउटै हो? ए माथि जोडिन्छ। Thank you. उहाँहरूलाई सोधिरहेको थिएँ बाटो कुन चाहिँ हो भनेर, यहाँ जोडिँदो रहेछ। यताबाट जान्छु है त म। यस्तो गाह्रो छ। भोटेश्वर भरको धाजा टाँगेको अवस्था हो। गाह्रो छ है, गाह्रो छ। Oh my God. हिँड्ने नसक्ने बिरामीहरूलाई चाहिँ खच्चडदेखि बोकिरहेको हुन्छ, यो घोडादेखि बोकाइरहेको हुन्छ हिँड्न नसक्ने बिरामीहरूलाई चाहिँ। आमामा, पारिपट्टि पुग्नु पर्ने छ। मेरो बाटो, मेरो भाइ चाहिँ अगाडि जाँदैछ। ऊ यो पारी जानुपर्ने छ, किनारै किनार दुधकोसी किनारै किनार जानुपर्ने छ। त्यहाँ अलिकति बजार देखिन्छ, त्यो पनि कटेर जानुपर्ने छ। गाह्रो छ। मुनिको दुधकोसी नदी हो, ऊ पारी जानुपर्ने छ। यो देखिने बजार सानो बजार छ, त्यहाँबाट पनि कटेर अर्को बजार पारिपट्टि आउँछ, त्यहाँ पुग्नुपर्ने छ है त। गाह्रो छ त, गाह्रो छ हो हिँड्नलाई। ऊ त्यो पारिपट्टि गाउँ छ। बुढीलाई भारी बोक्ने चलन छ। आफ्नो पुरानो पेसाहरू व्यवसायहरू यसरी गरिराख्नु भएको छ। सोलुखुम्बुको यो मन्जु केही मुनि घाट भन्दो रहेछ यो ठाउँलाई। माथि चाहिँ भिर छ, ओडर छ, ढुङ्गा झर्ला जस्तो, तल चाहिँ होटल छ, यस्तै छ है त। आइपुग्यो हाम्रो रबिन जोडा। लास्टै मोटाएर पछि पछि हिँडिरहेको अवस्था हो। बल्ल आइपुग्यो हामी, आधी घन्टा एक घन्टा रेस्ट गरिसक्यौँ। एकचोटि हेर्दाखेरि चाहिँ यो ओडारमा चाहिँ हामी एक रात बसेको याद आयो। यहाँ चाहिँ हामी एक रात बसेको हो, यस्तो छ, एक रात बसे हो। आमामा, अझै हामी एक घन्टा माथि हिँड्नुपर्छ यो दुधकोशी नदी किनारै किनार हुँदै। म चाहिँ यहाँ छु। कस्तो गाह्रो छ हौ।
सास जान लाग्यो
जोड के हो यार, पुरै जाँडले छोडिसक्यो क्या साथी हो? हेर ओहो रबिन जोडी
सालो, के छ सालो, बाई बाई।
गाह्रो छ। यो चाहिँ हाम्रो मन्जु पोस्ट हो। यहाँ एक रात बिताइयो, त्यसपछि भोलि बिहानै सँगै मिसन गएको साथीसँग चाहिँ एकजना भाइसँग चाहिँ फोटो खिचियो। यहाँ चाहिँ सगरमाथा नेसनल पार्क, यसमा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जका कर्मचारीले स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ टिकट काट्ने गरिन्छ। यो द्वारमा चाहिँ राति ढोका बन्द हुन्छ, बिहान बेलुका खोल्ने चलन छ। बिहान 6 बजे हिँडाइ सुरु भयो। धेरै उकालो छ, माथि घाम लागेको ठाउँमा पुग्नु पर्नेछ। हेलो, हामी चाहिँ जोरसल्ले पोस्टमा आइसकेका छौँ। हाम्रो पुरानो पुरानो पोस्ट यतातिर थियो। लगभग हामी 18 वर्ष पछाडि यता पोस्टमा बस्दाखेरिको स्मरण अहिले 18 वर्षपछि हामी आउँदैछौँ। यो चाहिँ पुल हो, जोरसल्ले पुल। हामी चाहिँ पुग्नुपर्ने यहाँदेखि माथि, माथि, यो पनि जुम गर्दैछु, माथि पुग्नुपर्ने, त्यो माथि पुग्नुपर्ने छ। यो डाँडामा पुग्नुपर्ने छ। कता पुग्नुपर्ने छ जोडा भन्नु त?
त्यो माथि डाँडादेखि पारिपट्टि
पारिपट्टि पुग्नुपर्ने छ हामी चाहिँ।
छ।
त्यो यो छ नि, यो हो, त्यहाँनिर पुग्नुपर्ने छ। यो सगरमाथा चाहिँ यतापट्टि छ, त्यहाँ पुगेपछि सगरमाथा प्रष्ट देखिन्छ है त।
हाम्रो टोली बिहानदेखि अगाडि बढिसकेको छौँ। अब फाइनल्ली हामीलाई 3 घन्टा लाग्छ।
रमाइलो छ, मौसम राम्रो छ, स्वर्गको ठाउँ हो यो है त। नमस्ते जोरसल्ले, नमस्ते जोरसल्ले है त। जोरसल्ले पोस्ट हो यो। आइया, अब यहाँ यस्तो घर बनाएर रहेछ। यतापट्टि भित्रपट्टि हाम्रो पोस्ट थियो, पहिलाको घर, यो थापा काजीको घर थियो। हामीले नास्ता खान्थ्यौँ र हामी यहाँ 18 वर्षपछि चाहिँ आइपुगेको हो। 18 वर्ष अगाडि चाहिँ हामी यहाँ ड्युटी गर्थ्यौँ। चेक पोस्ट हो यो। आमामा, यस्तो घर भइसकेछ त अहिले त।
थापा दाइको घर
थापा काजीको घर होइन यो, अहिले बेचेको रहेछ है बुढोले।
पोस्टिङ होला नि त उसको।
आज ऊ माथि एउटा पोस्टर थियो, अहिले हटाइसकेको अवस्था रहेछ। सानो ओह्रालो ठुलो उकालो आउँदैछ। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो जोरसालले यो माथि पोस्टर थियो, त्यसपछि हामी चाहिँ यो पुल आउँदैछ।
कहाँसम्म जान्छ लिङ्क?
खै माथिसम्म होला जोर टोप डाँडा राख्नुपर्छ नि त।
कहाँसम्म?
पुल आउँदैछ, जोरसाले पुल। त्यसपछि यस्तो चढाउनु पर्ने पुरानो रीतिरिवाज हो, संस्कार हो। म चाहिँ यो काम गर्दैछु। म चाहिँ पुरानो परम्परा रीतिरिवाज संस्कारहरू चाहिँ जोगाउने कोसिसमा छु। र अब हामी चाहिँ यो राखिराख्नुपर्छ। यो अब यो जोरसाले पुल टार्दैछौँ है त। आया गाह्रो छ, थाकेर यस्तो भइसक्यो। यो जोरसाले पुल है त। आमामामा, हामी पुग्नुपर्ने ऊ माथि हो। यो घाम लागेको ठाउँमा धेरै उकालो छ, ऊ माथि हो। यो नाम्चे जानुभन्दा अगाडि यो अप्टिकल रहेछ, जहाँ चाहिँ खच्चड नजाओस् भनेर चाहिँ यो बनाइएको अप्टिकल रहेछ। हजुर, यो बाटो नल्याउने भनेर चाहिँ अप्टिकल बनाएको रहेछ। यो निकुञ्ज क्षेत्र हो नि त, संरक्षित क्षेत्र। नमस्ते, यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाइराखेको छु। यो चाहिँ सोलुखुम्बु जिल्लाको यो जोरसाले कटिसकेपछि यो यता माथि नाम्चे बजार जाने बेलामा चाहिँ यो पुल आउँछ, जुन चाहिँ यो सङ्गम स्थल हो। यो चाहिँ दुधकोशी नदी पर्छ भने यताबाट चाहिँ भोटेकोशी नदी बगेर आएको छ। यो भोटेकोशी र दुधकोशीको सङ्गम स्थल हो, जुन दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यतापट्टि जोरसाले पर्छ, यो यतापट्टि यो मासतिर चाहिँ यो माथि सेतो जुन चाहिँ सेतो बादल लागिरहेको छ, जहाँ चाहिँ त्यसको फेदमा चाहिँ म पुग्नु पर्नेछ। यतापट्टि नाम्चे बजार रहेको छ भने यतापट्टि माउन्ट एभरेस्ट अनि कालापत्थर अनि दुध पोखरी, गोक्यो ल्याक, लोट्से हिमाल, त्यसपछि आमा डमलम, बेस क्याम्पहरू यता रहेको छ। यतापट्टि जानुपर्छ, यो माथिबाट पनि देखिन्छ। यो दृश्य म तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज पर्छ। यो मनोरम दृश्य एकदम रमाइलो छ। यो मनोरम दृश्यले गर्दाखेरि पर्यटकहरू यहाँ धेरै आउने जाने गर्छन्। यो उकालो अब म उकालो लाग्नेछु है त। अब यो उकालो लगभग 1.5 घन्टापछि चाहिँ नाम्चे बजार आउँछ। Thank you.
के हो साउनी टन्नै तलतिर बनाए क्या हामीले चाहिँ।
सानो ओह्रालो ठुलो ठुलो उकालो सुरु भएको छ। ठुलो बडामानको ठुलो उकालो सुरु भएको छ। यो चाहिँ नाम्चे बजारको यो उकालो हो। नाम्चे बजार पुगिन्छ, जसमा चाहिँ यहाँ तपाईँको 1.5 घन्टा लाग्छ माथि पुग्नलाई। यो चाहिँ नाम्चे बजार हो। नाम्चे बजार चाहिँ प्रवेश गरिरहेछौँ। नाम्चे बजार समुद्र सतहबाट 3440 मिटरको उचाइमा पर्दछ। लुक्लाबाट लगभग 6 देखि 8 घन्टामा नाम्चे बजार पुगिन्छ। नाम्चे बजार माउन्ट एभरेस्ट जाने मेन मुख्य आपूर्ति केन्द्र मानिन्छ। सगरमाथा नेसनल पार्कको प्रवेशद्वार पनि हो। यहाँ प्राय सिजन भनेको अक्टोबर, नोभेम्बर र मार्च भनिएको छ र जुन अक्टोबर, नोभेम्बर र मार्च चाहिँ उत्कृष्ट मौसम भनिएको छ। जनवरीमा चाहिँ तातो पानी सुक्खा हुन सक्छ भनिन्छ। हाई अल्टिच्युडले गर्दा लुक्लाबाट यहाँ नाम्चे बजारसम्म आइपुग्न 6 देखि 8 घन्टा लाग्छ। तर लुक्लाबाट नाम्चे आउनलाई लुक्लामा एक रात र मन्जुमा एक रात गरी 2 रातमा नाम्चे आइपुग्ने भनिएको छ। जुन चाहिँ हाई अल्टिच्युडले गर्दाखेरि मान्छेलाई गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ छोटो दूरी यात्रा गर्ने भन्ने कुरा चाहिँ भनिएको छ।
यी घरहरू साधारण देखिए तापनि यी घरहरू भनेको 9 देखि 10 करोडसम्मको घरहरू हुन्। र किन यस्तो भयो भन्नुहुन्छ भने यहाँ ढुङ्गा काट्ने चलन छ। ढुङ्गा चाहिँ ल्याउने अनि काट्ने अनि ढुवानी खर्चले गर्दाखेरि चाहिँ यस्तो महँगो भएको हो। यहाँ चाहिँ सामानहरू चाहिँ एकदम महँगो छ। एउटा चौचौलाई 50 रुपियाँ पर्छ भने एक कप चियालाई चाहिँ 100 रुपियाँ पर्छ। यहाँ विदेशीहरू आवत जावत गर्ने भएकोले चाहिँ यहाँ एकदम महँगो छ। नेपालीहरू चाहिँ हामी जस्तो मध्यम वर्ग व्यक्तिहरूलाई चाहिँ अलिक गाह्रो छ। र केही नजिकै यो डाँडामा चाहिँ झरल डाँडा, घरल डाँडा हो कि के भनिन्थ्यो, जहाँ चाहिँ हेलिप्याड रहेको छ। यहाँसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र अब अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। धन्यवाद। Thank you.